खुट्टा काट्यो, खुट्टा काट्यो। सो फेरि धेरैले अस्ति गिठा खाने बेला हजुर जुम्ली हो र भन्नुभएको थियो। जुम्ली होइन नि, फेरि सुर्खेती हो। खाने खान मन लाग्छ, दिँदिनँ नि फेरि, म त लोभी छु लोभी। पुरा गोठला आउँदा नि व्यवस्थाको साथमा आउँछु नि त म फेरि गोठला, के भन्नु हो। यो चाहिँ पानी थियो, यिनलाई पखालिसकेको छु। अब भने यिनलाई काटेर खान्छु गाइज, म खान्छु, हजुरहरू हेर्नु ल। खाएँ ल। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते अनि यहाँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल एलिना राणामा। सो म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहोला भन्ने आशाको साथमा फेरि पनि हजुरहरूको माझमा न्यू ब्लग लिएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला, मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो चाहिँ के को बारेमा छ भनेर हजुरहरूले टाइटल र थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ होला। सो आज चाहिँ म जाँदैछु गोठाला। सो यो मैले पछाडि बोकेको के हो भनेर चाहिँ म एकछिनमा देखाउने छु हजुरहरूलाई, भिडियो स्किप नगरेर हेरिदिनु होला। हेर्न सक्नुहुन्छ बाख्राहरू कसरी चरिरहेको छ। सो त्यो बाख्राको चाहिँ के भन्छ अरे, खुट्टा भाँचेको छ नि त, त्यही भएर चाहिँ ऊ खोच्याएर हिँड्छ। घर राखेको घाँस काटेर हाल्दा पनि फेरि घर एक्लै भएर चाहिँ उसले खाँदैन नि त, त्यही भएर चाहिँ मैले यसरी ल्याउनु परेको उसलाई, जति दुःख भए पनि। अब साथीहरूसँगै खाने अरे ऊ फेरि, त्यही भएर चाहिँ यसरी ल्याउनु परेको। यो चाहिँ हाम्रो गोरु हो। यो गोरु चाहिँ बिरामी भएको छ, सायद एक डेढ महिना भइसकेको छ। यहाँ चढ्दैछन्, चढ्दै हिँडिरहेको छन्। अनि यो चाहिँ बड्डो हो, तर त्यो बड्डो देखिन्छ नि आजभोलि, त्यो खाना नै खानु छैन, खाना भन्दा नि घाँसै खानु छैन। अनि यसको पनि खुट्टा भाँचेर यस्तो भएको छ, फेरि कसले हानेर भाँचिदिएको भन्ने थाहा नै भएन कि, अरूले हानेर भाँचेको नि त। बाख्रा अगाडि गइसकेको छ। सो म अहिले चाहिँ हजुरहरूलाई फाइनली के देखाउँदैछु भन्दाखेरि, यो चाहिँ बोकेको थिएँ नि त अघि नै मैले, अनि यसमा चाहिँ के छ भनेर म हजुरलाई देखाउँदैछु। पुरा गोठला आउँदा नि व्यवस्थाको साथमा आउँछु नि त म फेरि गोठला, के भन्नु हो। यो चाहिँ पानी थियो, पानी लिएको छु। यो चाहिँ अब हिजो अस्ति चाहिँ म गोठला आउँदाखेरि पानी नलिएर अस्ति न चाहिँ के भन्छ अरे, पानी खोज्दा खोज्दा नभेटाएर घर गएर खाएको। अनि यो चाहिँ आँसी छ गाइज, आँसी। यो आँसी चाहिँ किन लिएको भनेर म अब देखाउने छु हजुरलाई। अरू मैले के के लिएको छु देखाउँदैछु। आँप लिएको छु गाइज, आँप। अब हजुरहरूलाई थाहा नै होला गर्मीको सिजनमा आँप कतिको मिठो हुन्छ, त्यो पनि अझ घाममा बसेर खाँदा कति मिठो हुन्छ नि। यो चाहिँ अमिलो छ। अनि यहाँ चाहिँ नुन खुर्सानी छ गाइज, यसमा चाहिँ मैले नुन खुर्सानी लिएको छु। खानुपर्छ अब भने। यो चाहिँ नुन खुर्सानी हो, अलि देखिन हो, निलो प्लास्टिकमा लिएको त ए अर्कै भएछ हो, निलो निलो देखिन्छ त प्लास्टिक। सो अब भने म आँप काट्छु ल पहिला भने। सो तास्छु कि आँपलाई। यो चाहिँ हेर्दा त सानो छ नि, एकदम चुकिलो छ कि। सो को कोलाई मनपर्छ यस्तो गर्मीमा आँप खान, कमेन्टमा भन्नुहोला। अनि कहाँ कहाँसम्म पुगेको छ मेरो भिडियो कमेन्टमा भनिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यी धन्य खस्ने। म चाहिँ अब आँप काट्छु ल, धेरै लामो हुन्छ नि त भिडियो फेरि, त्यही भएर यो चाहिँ काटिसकेको छु। अब अर्को यो आँप काट्दा चाहिँ एकदम छिटो छिटो स्पिडमा काटिदिन्छु ल आँप, हजुरहरूलाई हेर्नलाई बोरिङ नहोस् भनेर चाहिँ। फाइनली दुईवटा आँप काटेर सकिसकेको छ। यसलाई चाहिँ अब म पखाल्छु। सो यति नै लिएको थिएँ खाने चिज पनि। अब चाहिँ मैले यिनलाई पखालिसकेको छु।
अब भने यिनलाई काटेर खान्छु गाइज, म खान्छु, हजुरहरू हेर्नु ल। यसलाई पनि स्पिडमा बढाइदिन चाहन्छु, हेर्न सक्नुहुन्छ। एकदम छिटो छिटो काट्छु कि ल, खाना हतार भइसक्यो। मैले चाहिँ यहाँ काटेर रेडी बनाइसकेको छु। अब भने गम कि गम खान्छु गाइजहरू। यो आँप खाएँ ल। यसरी नखाएको पनि धेरै भएको थियो। पहिला पहिला लाइभमा बस्दै खाँदै गर्थेँ नि त, आजभोलि लाइभमा बस्दा पनि खाएको छैन। सो अहिले चाहिँ खाँदैछु गोठला आएको बेला। म फेरि एकदम छिटो छिटो खान्छु के। सो छिटो छिटो खाने छिटो छिटो काम गर्ने भन्ने हुन्छ नि त, त्यही भएर अब भने छिटो छिटो स्पिड बढाएर खान्छु ल। फाइनली अब भने खोया मात्रै बचेको छ, यहाँ भने नुन पनि बचेको छ। कुकुरले हाड छोड्ला बरु, मैले त आँप नो नो बाबा नो। सो यसभित्र गेडा पनि लाग्न थालिछ, हल्लिन्छ यस्तरी बज्छ है। सो खाएर सक्यो आँप चाहिँ, अब भने अमिलो खान्छु। यो छ मेरो अमिलो। सो म चाहिँ यसको बोक्रा फाल्दिनँ, किनकि मलाई अमिलो बोक्रासँगै मनपर्छ। सो फेरि धेरैले अस्ति गिठा खाने बेला हजुर जुम्ली हो र भन्नुभएको थियो, जुम्ली होइन नि, फेरि सुर्खेती हो। मलाई चाहिँ अमिलो बोक्रैसँग खान मनपर्छ कि, आफ्नो आफ्नो खाने स्टाइल हो नि त साथीहरू। यो चाहिँ घेरा फाल्दैछु म अब। यत्रो ठुल्ठुलो पिस बनाएको छु। सबको घेरा फाल्नुपर्छ, फेरि खाने बेला तितो भयो भने फेरि मिठो लाग्दैन। यसको चाहिँ बोक्रा फाल्छु ल, यो बोक्रा फालेको चाहिँ लास्टमा खानु पर्ला म। यो चाहिँ ठिक्क रेडी बनाएको छु, अहिले लास्टमा खाने भनेर।
अब गोठला आउने बेला कोही साथी नै हुँदैन मेरो, एक्लै छु। अरू साथीहरू उता जानुहुन्छ अर्को ठाउँतिर बाख्राहरू लगाएर, म चाहिँ यता आउँछु नि त, एक्लै छु। सो त्यही भएर एक्लै रमाउने कोसिस गर्दैछु भिडियो बनाउँदै। अब दिनभरि के गर्नु त हौ, टाइम कसरी बिताउनु। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मैले नुन खुर्सानी लगाएर रेडी बनाइसकेको छु। अब भने खान्छु ल। एकदम मिठो भएको छ कि साथीहरू। अब कि खान नपाएकोले खान्छ अरे कि खाएको मान्छेले खान्छ अरे, म त दुइटै पर्छु ल। अब खान नपाएको भन्ने नि घरभरि अमिलो छ, खाइहाल्छु जहिले भए पनि। खान जानेको भन्ने नि कति खान सकेको हो भन्नु होला फेरि। यसरी चाहिँ नुन खुर्सानी लगाउँछु कि मैले। खोपड़ी में टेंशन कितना है आपको पता है, ये दबा है दबा। दबा के खाओ दबा। एकदम मस्त छ। मैले यसरी खाएको देखेर को कसको मुख चुङ्गियो होला त्यहाँनिर। फेरि गुलियो चिज खाँदाखेरि चुङ्गिन्न नि मुख। चुकिलो पिरो खाँदा त फेरि मुख रसाइहाल्छ जसको पनि। अब भने बोक्रावाला यो लास्ट हो, अनि त्यसपछि यो लास्ट छ है। नुन खुर्सानी सकिसक्यो, अमिलो पनि यति छ। खाने खान मन लाग्छ, दिँदिनँ नि फेरि, म त लोभी छु लोभी। गोठला आउँदा चाहिँ चुकिलो पिरो खानुको मजा नै बेग्लै हुन्छ। अब भने म हजुरहरूलाई नयाँ कुरा भन्दैछु, ध्यान दिएर सुन्नु ल। सो मैले चाहिँ सबै खाएर सकिसकेको छु खानेकुराहरू चाहिँ। पिरो खाँदा खाँदै चुकिलो खाँदा खाँदै पसिना आएर चाहिँ हालत यस्तो छ। यो भरिलेको थिएँ पानी भने यति बचेको छ, मलाई साँझसम्म यो ठिकै हुन्छ। अब यो मेरो यो रुमाल भने खाली भयो।
अझै मैले के के गर्छु भनेर हजुरहरूलाई देखाउने छु। म यो ठाउँबाट अब अर्को ठाउँमा जाँदैछु किनकि बाख्राहरू माथि गइसकेको छ। सो बाख्राहरू माथि चरिरहेको छ। सो भेटाएँ भने भेटाएँ, बाटोमा हिँड्दाखेरि म देखाइदिन्छु। यदि भेटाएन भने म सिधै अड्डामा गएर बस्छु। मेरो अड्डामा बाख्रा चाहिँ पछिबाट आफै आउँछन् त्यो ठाउँमा चाहिँ ल। सो गाइजहरू, मैले भनेको थिएँ नि माथि जान्छु अब भनेर। सो म चाहिँ यहाँ आएको छु। बाख्राहरू चाहिँ यतै चर्दै रहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। टाढा टाढा छ नि, त्यही भएर अब भने म आफ्नो ठाउँमा जाँदैछु। अब ठाउँ चाहिँ कहाँ छ भनेर पनि देखाइदिन्छु ल। अब भने म जाँदैछु यही रुखको छहारी मुनि। सो म चाहिँ गोठा आउँदा यहीँ बस्छु प्रायः जस्तो। यो चाहिँ मैले बस्ने ठाउँ बनाएको यो है, यो चाहिँ। सो यहाँ चाहिँ अरू चाहिँ पहिले राखेको ढुङ्गा हो। हेर्न सक्नुहुन्छ यहाँनिर कस्तो छ भनेर। यो चाहिँ हाम्रो बाख्रा हो, मेरो चाहिँ बाख्रा हो। अरू चाहिँ यता चढ्दैछन्, कोही अझै उतै खोलातिर नै छन्। यहाँ चाहिँ खेत छ, यहाँ चाहिँ पानी नपरेको भएर अहिलेसम्म पनि बिउ राख्नु भएको छैन कि। यता चाहिँ हेर्न सक्नुहुन्छ जमिन नै कति सुक्खा देखिरहेको छ। देख्नु भएको छ हाम्रो यो जङ्गलहरूमा केही रुखहरू देख्नु भएको छ? यति सुक्खा छ कि यो ठाउँ। यदि पानी आएन भने चाहिँ यहाँ चाहिँ अन्न बालीहरू लगाउन नै गाह्रो हुन्छ कि। सो अब भने म बस्ने छु यहाँ, यही छायामा बस्ने छु। सो अबको साँझसम्म चाहिँ म यहीँ नै हुनेछु। हेर्नुहोस् गाइज, पसिना भने कस्तो आइरहेको छ। सो भिडियो चाहिँ बोरिङ नमारेर अन्तिमसम्म हेरिदिनु होला गाइज। सो अहिले चाहिँ म त्यहाँ जाँदैछु। यो आँसीको काम त देखाउनु पर्यो नि त, आँसी ल्याएपछि होइन र। सो देखाउँछु ल। मैले चाहिँ यो काटेको छु। अब यो के गर्छु भनेर चाहिँ म देखाउँछु। सो पहिला चाहिँ भन्छु ल, यसलाई चाहिँ मैले गाड्ने हो यसलाई। अनि के गर्ने हो र, गाडेर घरकुटी खेल्ने हो र भन्नु होला फेरि। घरकुटी होइन नि, घरकुटी होइन गाइजहरू, यसको त एउटा उपाय लगाउँदैछु म, अहिले देखाइदिन्छु ल, हेर्दै जानुहोस् न। सो मैले चाहिँ यसलाई यसरी गाडेको छु अनि यहाँ चाहिँ ढुङ्गाले यसरी अड्डाइदिएको छु। यो हल्का चाहिँ हल्लिन्छ तर त्यति धेरै हल्लिँदैन। सो यो चाहिँ किन राखे गराएको भन्दाखेरि अब भने म भन्छु ल। यहाँ चाहिँ मैले मोबाइल राखेर भिडियो बनाउँछु। सो मैले रेडी बनाइसकेको छु। मेरो चाहिँ के भयो भन्दाखेरि स्टिक बनाएर रेडी बनाइसकेँ। सेल्फी स्टिक होइन नि फेरि, यो मोबाइल यस्तै राख्ने स्टिक मात्रै हो, भिडियो बनाउने स्टिक बनाएको। सो जहाँ के भन्छ अरे समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ, तर समस्याको समाधान खोज्नुतिर लाग्नुपर्छ। मैले पनि बनाइसकेँ गाइज, जस्ट रमाइलो। अनि सो अब साथी भए पो साथीसँग रमाइलो गर्दै बस्न हो, नहुने नहुने उटपट्याङ गर्दै बस्ने त भइगयो नि त गाइजहरू। के गर्नु, यस्तै छ। अब गाह्रो छ मलाई, गर्मी भने निकै छ, छाता छैन, अनि त्यही भएर चाहिँ मैले ल आज चाहिँ यस्तो भएछ ल, अहिले पो देखेँ गाइज, देखाइदिन्छु ल म हजुरहरूलाई। खुट्टा काट्यो, खुट्टा काट्यो, औषधि चाहियो, थाहै पाइनँ कि खुट्टा काटिएको, गाह्रो छ मलाई। सो युट्युब फ्यामिलीहरूले धेरै नै सपोर्ट गर्नुभएको छ मलाई, धेरै खुसी लाग्छ हजुरहरूको सपोर्ट देख्दाखेरि चाहिँ। Thank you so much भन्न चाहन्छु। अहिले पनि धेरै धेरै धन्यवाद छ मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा। हजुरहरू सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो आजलाई पनि यति नै, अब भने हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। सो मन पर्यो भने लाइक कमेन्ट छोडिदिनु होला, अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कहाँ कहाँसम्म पुगेको छ मेरो भिडियो त्यो पनि भनिदिनु होला, अनि के कस्ता प्रतिक्रियाहरू हजुरहरूलाई दिन मन लागेको छ सो खुलेर चाहिँ लेखिदिनु होला कमेन्टमा। हस् त, धन्यवाद।